यो दृश्य बुटोल उपमहानगरपालिकाको हो। शनिबार राति अबेर बस्तीमा माइकिङ भयो, जग्गा खाली गर्नु, तर कति समयभित्र कुनै निश्चित अवधि तोकिएको थिएन। आइतबार बिहान 8:30 नबज्दै प्रहरीको ठूलो लावालस्कर सहित डोजर बस्तीमा पस्यो। 30 वर्षदेखि बस्दै आएका स्थानीयले सामान निकाल्न केही घण्टाको समय माग्दा पनि उपमहानगर प्रशासनको मन पग्लिएन।
तत्काल मेयर साहबसँग उहाँहरूको फोन स्विच अफ भएको अवस्था थियो। पटक पटक मैले चाहिँ प्रयास गरेँ होइन, त्यो चाहिँ दूरसञ्चारको रेकर्डमा हेर्ने हो भने पनि कतिचोटि हानिएको छु भन्ने कुरो देखिन्छ होला सायद होइन। त्यो चाहिँ र यहाँको वडा अध्यक्षसँग तपाईँ चाहिँ वडाको नगरपिता हो, ए वडापिता हो, त्यसकारण तपाईँले चाहिँ मेरो चाहिँ समस्यालाई चाहिँ मेयर साहबसँग पुर्याइदिनुहोस्, जिल्ला सिडिओ साहबसँग पुर्याइदिनुहोस्, कम्तीमा पनि मैले चाहिँ यी प्रमाणहरू पेस गर्न पाउनुपर्छ भनेर मैले भने 12 घन्टा त राति 7:30 बजी त सुत्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ निद नलाइकन बस्दा पनि हामी चाहिँ केही गर्न सकेनौँ। र बिहान चाहिँ उठ्दा चाहिँ डोजरै हाम्रो अगाडि चाहिँ बिहान उठ्दा उठ्दै एउटा डोजर चाहिँ नचाहियो आतङ्कित पार्ने गरी।
2051 सालमा ब्लड मनी स्वरूप पाएको जग्गामा बसेका भक्तराज मात्र होइन, 29 वर्षदेखि त्यही बसोबास गरिरहेका तुलसीराम रिजालको पनि उस्तै पीडा छ। उपमहानगरले वर्षौंदेखि बिजुली र खानेपानीको सुविधा दियो, तर अहिले अपराधीलाई जस्तो व्यवहार गर्दै उठीबास लगाएको उनीहरूको आरोप छ। राज्यको जग्गा संरक्षण गर्ने कदमलाई कसैले गलत भनेका छैनन्, तर हटाउने प्रक्रिया र शैलीप्रति भने धेरैले कडा आपत्ति जनाएका छन्। आफ्नै नागरिकमाथि देखाएको यो तानाशाही शैलीले स्थानीय सरकारका अभिभावकीय भूमिकामाथि नै प्रश्न उठाएको स्थानीयको भनाइ छ।
छोराले यहाँ तपाईँ बस्नुहोस्, हामी अब कमाएर खान पऱ्यो, तलतिर बस्छौँ, तपाईँ यहाँ बस्नुहोस्, हामी अब आउनु जाने गरौँला भनेको थियो। र बत्ती पानी उसैको तिर्दिन्थेँ मैले, बस्दै म।
40 वर्ष जति हुन लाग्यो होला। अब त्यो पहिल्यैदेखि बसेको, हामी त्यही हुर्किया हो। जन्म पाहाडतिर भएको, हुर्किन हामी यहीँ हुर्केको। अब त्यो पहिला सुरु हामी बस्दा त्यहाँ खाली जग्गा थियो, अनि त्यो 39को जग्गा भन्ने सुनेको त्यो बेला। अनि 39को जग्गा अब तपाईँको हामी त्यहाँ बस्यो। त्यहाँ बसिसकेपछि त्यो जग्गा 39 खारेज भइसकेपछि उसमा तपाईँको के अरे अदालतलाई दिएछ। हामी बसिसकेको थियौँ पहिला, त्यसपछि दिएको त्यो अदालत जग्गा पनि। र अर्को मेन दुःख कुरा के भने राति 9 बजे आएर सूचना गराएको छ, अनि तपाईँको बिहान 9 बजे आएर हामीले आएको छ, हामीले भनेको छौँ, हामी आफै निकाल्दैछौँ भन्दा भन्दा पनि त्यहाँ हानेको छ।
तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत तुलसीपुर बुटोल इजलासको नाममा भोग अधिकार दिएको साबिक किता नम्बर 396 मा बनाएका 9वटा घर टहरा आइतबार बिहान बुटोल उपमहानगरले डोजर लगाएर खाली गरेको छ। तर उक्त कित्तामा बनेका सरकारी र निजी सङ्घ संस्थाका संरचना के गर्ने भन्ने बारे भने उपमहानगर मौन छ।
आफ्नो कोही कसैको घर भएको ठाउँमा घरमा पुर्याएका छौँ भने कतै कोठाहरू खोजेर त्यसलाई व्यवस्थापन गर्न लागिरहेका छौँ। र अब हाम्रा संरचनाहरू तिनहरू खालि सटरहरू बाँकी छन्, तिनलाई पनि हामीले कतिपयले ठेक्का दिनुभएको छ भने कतिपयले यसलाई ओधार्नको निम्ति मानिसहरू बोलाइरहनु भएको छ। अब यत्रो संरचना धेरै 30-35 वर्षदेखि बस्दै आएको ठाउँलाई म्यानेज गर्न केही समय लाग्दो रहेछ र त्यसलाई निकै सहजतापूर्वक यहाँका नागरिकहरूले, कोही वृद्ध बुवा आमा पनि हुनुहुन्छ र उहाँहरूलाई व्यवस्थापन गर्न म लगातार बिहानैबाट यहाँ खटिरहेको छु।
सङ्घीय सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेपछि स्थानीय सरकारहरू पनि अतिक्रमित सरकारी जग्गा संरक्षण गर्न थालेका हुन्। उक्त सरकारी जग्गामा बसेको बस्ती हटाउन 2070 सालमै स्थानीय दैनिक पत्रिकामा सूचना जारी गरिएको थियो। तर 2074 र 2079 को स्थानीय तह निर्वाचनबाट आएको नेतृत्वले भने लामो समयसम्म अतिक्रमित जग्गा खाली गराउन कुनै चासो दिएको थिएन। सरकारी जग्गा संरक्षण गर्नु नगरपालिकाको दायित्व हो, तर त्यो दायित्व पूरा गर्दा मानवीय समवेदनालाई कुल्चिनु कतिको न्यायोचित छ? 13 घण्टाको अल्टिमेटममा डोजर चलाएर जनतालाई घरबार विहीन बनाउने यो शैलीले सुशासनको उपहास मात्र गरेको छैन, बुटोलवासीमा त्रास समेत सिर्जना गरेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।